यो धेरै कारणले हुन्छ, अक्सर एउटै कारणले हुँदैन र एउटै फ्याक्टर कहिलेकाहीँ त्यसले कारणको रूपमा काम गर्छ, रिस्क फ्याक्टर हो भने त्यही चिज अनुकूल हुँदाखेरि प्रोटेक्टिभ फ्याक्टर पनि भइरहेको हुन्छ भने कतिपय मानसिक रूपमा त्यो असरको रूपमा आइरहेको हुन्छ। र यो कारणलाई केलाउने क्रममा तीन खालको कारणहरूलाई औँल्याएको देखिन्छ। यो जैविक कारण, बायोलोजिकल, शरीरभित्रकै है, जसो वंशानुगत रूपले दिमागमै असर चोटपटक लागेको छ, अरू शारीरिक रोगहरू भएको अवस्थामा अथवा कुनै औषधिको सेवनले पनि विभिन्न खालको यो रोग निम्तिनमा सहयोग भइरहेको हुन्छ। यसमा के भनिन्छ भने यो दिमागलाई ठिक ठाउँमा राख्ने स्नायु रसायन न्युरो ट्रान्समिटरहरूमा गडबड हुन्छ, त्यसले काम गर्ने सिस्टममा गडबड हुन्छ भन्ने अहिले विज्ञानले सिद्ध गरिसकेको छ। र यसमा यो साइकोसोसियल, हाम्रो बाल्यकालको अनुभव, तनाव, एक आपस बिचको चाहिँ हाम्रो व्यक्तित्व कस्तो छ र हाम्रो सामाजिक हुर्किने घर परिवार समाजको अवस्था कस्तो छ, यसले पनि भूमिका खेलिरहेको हुन्छ। अब नेपालमा अहिले मुख्य रूपमा मानसिक रोग यस्तो विधि बढी हुनमा चाहिँ देखिने केही कुराहरूको एउटा मैले फेरिस्त जस्तो तयार गरेको सरस्वती भन्नुपर्दा कुलत, नसालु पदार्थको कुलत, कुबानी, खराब खालको बानी, इन्टरनेट, सामाजिक सञ्जाल, मोबाइलमा बित्ने, कुसङ्गत भन्नाले यो अनुचित खालको अस्वस्थ सम्बन्ध, यौनाचार, जुवा, तास, डान्स बारदेखि लिएर यो चाहिँ विपरीत अपोजिट सेक्ससँगको इनएप्रोप्रिएट एट्र्याक्सन एकदमै हाबी छ। त्यस्तै समाजमा भएको विभेद, धम्की, अरूको ख्याल नराख्ने प्रवृत्ति अहिलेको गीतमा पनि देख्यौँ, क्याम्पस स्कुलहरूमा गयो भने ऱ्यागिङदेखि लिएर झैझगडा
हेलो सर, मैले इन्टरप्ट गरेँ सरलाई, I'm so sorry sir. अब हामी क्वेसन एन्सरतिर जानु पर्ला because
हुन्छ। त्यो क्वेसन एन्सरकै लाई लिएर यो अगाडिको कुराहरू जुन मैले तयार गरेको छु त्यो पनि अगाडि लान सकिन्छ।
हजुर।
र यसलाई म यहाँनिर यसरी टुङ्ग्याइदिउँ। जस्तो यो अहिले निष्क्रियता, अल्छीपना, अपरिपक्व देखासिकी, अनुशासनहीनता, उदण्डता, यो जुन असामाजिक प्रवृत्तिदेखि लिएर यो इन्टरजेनेरेसनल ग्याप होइन, अघि भनियो हाम्रो चाहिँ अभिभावकविहीन बच्चाहरू पनि धेरै छ, मोनिटरिङ गर्न नसक्दाखेरि ठिक बेठिक, यो सामाजिक रूपले हामी ट्रान्जिसनमा छौँ, न्युक्लियर फ्यामिलीतिर जाँदैछौँ, यो सबै कुराहरूले सायद हामीतिर मानसिक रोगहरू बढ्नमा चाहिँ नै धेरै रिस्क फ्याक्टरहरू बढिरहेको छ।